सरकारले कर्मचारी समायोजन विधेयक प्रतिनिधि सभामा टेबल गर्दै श्रम तथा भूमि व्यवस्था मन्त्री र सांसद बीच प्रश्नोत्तर हुने। मेलम्ची खानेपानी आयोजनाको बाँकी काम पूरा गर्ने विकल्पबारे खानेपानी मन्त्रालय वैकल्पिक छलफलमा अर्थ, कानून र प्रधानमन्त्री कार्यालयसँग छलफल गर्दै। पेरिसमा येल्लो भेस्ट आन्दोलनका अगुवालाई भेटेपछि इटली र फ्रान्स बीचको सम्बन्ध दोस्रो विश्वयुद्ध पछिकै खराब अवस्थामा। र घटुवा बढुवा नहुने गरी शहीद स्मारक बी डिभिजन लिग फुटबल आज सुरु हुँदै उद्घाटन खेलमा वाइज युनियन र झम्सी खेलबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सरकारले कर्मचारी समायोजन विधेयक प्रतिनिधि सभामा आज टेबल गर्ने भएको छ। संसदको अघिल्लो अधिवेशन अन्त्य भएपछि मात्र सरकारले अध्यादेश मार्फत कर्मचारी समायोजनको काम अघि बढाएको थियो। अहिले त्यसैको प्रतिस्थापन विधेयक सरकारले संसदमा लैजान लागेको हो। बिहान 11 बजे बस्ने बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सो विधेयक टेबल गर्ने कार्यसूची तय भएको संघीय संसद सचिवालयले जनाएको छ। अध्यादेश मार्फत नै सरकारले कर्मचारी समायोजन प्रक्रिया अघि बढाएको छ। फागुन 3 गतेभित्र समायोजन सक्ने भने पनि प्रक्रियागत रूपमा अहिले समायोजनको काम रोकिएको सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। सामान्य प्रशासन मन्त्रालयले माथिल्लो तहबाट कर्मचारी समायोजनको काम अघि बढाएको हो। संसदको अधिवेशन आह्वान गर्नुको सट्टा सरकारले संसद छलेर अध्यादेश ल्याएको भन्दै सो समयमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अध्यादेशको विरोध गरेको थियो। यस्तै आजको बैठकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयसँग सम्बन्धित विषयमा प्रश्नोत्तरको कार्यसूची तय भएको संघीय संसद सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो।
यसैबीच प्रतिनिधि सभाको बैठकसँग समय जुध्ने भएपछि दुईवटा विषयगत समितिको बैठक स्थगित भएका छन्। राज्य व्यवस्था तथा सुशासन समिति र कानून न्याय तथा मानवाधिकार समितिको बैठक स्थगित गरिएको हो। राज्य व्यवस्था समितिमा नागरिकता विधेयकमाथि र कानून समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्ने कार्यसूची थियो। संसदको पूर्ण बैठकको समयलाई ध्यान नदिई समितिले बैठकको मिति तय गर्दा सार्नु परेको हो।
आजै बिहान 10:30 बजे बस्ने राष्ट्रिय सभाको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग दोस्रो संशोधन विधेयकलाई प्रतिनिधि सभाबाट संशोधन बिना पारित भएको सन्देश जानकारी गराउने कार्यसूची छ। दुवै आयोगको म्याद भोलि सकिने भएकाले सो विधेयक किनारा लगाउन 27 गतेसम्म स्थगित गरिएको राष्ट्रिय सभाको बैठक आज बोलाइएको हो। संघीय संसदका दुवै सदनबाट पारित भएको सो विधेयकमा दुवै आयोगको समयावधि 1 वर्ष थप गरिएको छ भने अध्यक्ष र सदस्यको पदावधि आगामी चैतमा सकिने व्यवस्था गरिएको छ।
सत्तारूढ दल नेकपा कम्युनिस्ट पार्टी नेकपाको तल्लो तहसम्मको एकता प्रक्रिया टुङ्ग्याउन गठित कार्यदलको बैठक आज पनि बस्दैछ। हालसम्म भएका प्रगति पेश गर्न सचिवालयले निर्देशन दिएपछि कार्यदल छलफलमा व्यस्त बनेको हो। संघीय संसदको दुवै सदनको बैठक भएकाले संसद बैठक सकिएपछि कार्यदलको बैठक बस्ने कार्यदल सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। यसअघि हिजो बसेको कार्यदल बैठकमा कार्यदल सदस्यबीच प्रतिवेदन बुझाउने विषयमा विवाद भएको थियो। संयोजक रामबहादुर थापाले अहिलेसम्मको प्रगति समेटेर प्रतिवेदन बुझाउने प्रस्ताव गर्नुभएको थियो भने अन्य सदस्यले सहमति भएका र सहमति हुन बाँकी विषय छुट्याएर प्रतिवेदन बनाउनु पर्ने बताएका थिए। प्रतिवेदन बनाउने विषयमा हिजोको बैठकलाई नै आज पनि निरन्तरता दिने कार्यदल सदस्य पाण्डेले जानकारी दिनुभयो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको 9 महिना हुन लाग्दा समेत तल्लो तह भ्रातृ तथा शुभेच्छुक संगठनको एकता भएको छैन। एकताको बाँकी काम सक्ने विधि, प्रक्रिया र आधार तय गर्न नेकपाको स्थायी समितिको गत पौष 13 गते बसेको बैठकले 9 सदस्यीय कार्यदल बनाएको थियो। सो कार्यदलले प्रगति गर्न नसकेपछि नेकपाको सचिवालयको गत सोमबार बसेको बैठकले जे अवस्थामा छ त्यही प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन दिएको थियो।
मेलम्ची आयोजनाको सुरुङ मार्ग र हेडवर्क्स निर्माणको जिम्मा पाएको इटालियन ठेकेदार कम्पनी सीएमसीसँग ठेक्का तोडिएपछि मेलम्ची खानेपानी विकास समितिले नयाँ विकल्पबारे सरकारवालासँग छलफल गर्ने भएको छ। खानेपानी मन्त्रालयका सचिव गजेन्द्र ठाकुरका अनुसार आजैबाट अर्थ मन्त्रालय, कानुन मन्त्रालय एवं प्रधानमन्त्री कार्यालयसँग छलफल अघि बढाइनेछ। सो क्रममा समितिले सम्भावित विकल्पहरू सहितको प्रस्ताव तयार गरेर पेश गर्ने तयारी गरेको ठाकुरले बताउनुभयो। सीएमसीको मातहतमा मेलम्चीमा कार्यरत नेपाली साझेदारहरूलाई आयोजनाको बाँकी काम गर्ने जिम्मा दिने विकल्पमा समेत छलफल भइरहेको छ। यद्यपि अबको नयाँ मार्गचित्र बन्ने मन्त्री परिषदको बैठकले जसरी निर्देश गर्छ सोही अनुसार तय हुने ठाकुरले बताउनुभयो। यसअघि हिजो सीएमसीलाई काममा फर्कन दिएको 14 दिनको समय सीमा सकिएपछि ठाकुरकै संयोजकत्वमा बसेको समितिको बैठकले ठेक्का सम्झौता तोडी सीएमसीले राखेको बैंक धरौटी जफत गर्ने निर्णय गरेको थियो। समितिले आजै बैंकलाई पत्र पठाई सो रकम जफत गर्ने जनाएको छ। सरकारले गत माघ 6 मा 2 साताभित्र काममा फर्कन सक्ने गरी ठेक्का रद्द गरेको पत्र सीएमसीलाई पठाएको थियो। अन्तिम म्याद सकिँदासम्म सीएमसीले कुनै जवाफ नदिएपछि ठेक्का तोड्ने निर्णय गरिएको समितिले जनाएको छ।
धादिङमा सञ्चालित क्रसर र बालुवा प्रशोधन गर्ने उद्योगहरूलाई मापदण्ड अनुरूप सञ्चालन गर्न स्थानीय निकायले चासो नदेखाएपछि जिल्ला स्तरीय अनुगमन समिति समस्यामा परेको छ। पृथ्वी राजमार्गसँग जोडिएका उद्योगहरूलाई स्थानीय निकायको नियमन तथा स्थानान्तरण गर्न चासो नदेखाएपछि अनुगमन समिति आफै समस्यामा परेको हो। प्रदेश सरकारले सार्वजनिक गरेको नदीजन्य पदार्थ कार्यविधि 2075 अनुरूपका मापदण्ड अनुरूप मात्र उद्योग सञ्चालन गर्न फागुन 9 गतेसम्मलाई समय सीमा तोकिएको थियो। त्यहाँका खानी तथा प्राकृतिक स्रोत नदीजन्य पदार्थको नियमन तथा अनुगमन गर्ने जिम्मेवारी पाएको जिल्ला समन्वय समितिले गत मङ्सिरमै उद्योग सञ्चालकहरू र स्थानीय निकायहरूलाई पत्रचार गरी मापदण्ड अनुरूप राजमार्ग भन्दा 300 मिटर टाढा लैजान र हालसम्म सङ्कलन गरिएको कच्चा पदार्थ 3 महिनामै बेचबिखन गरी सक्न पत्राचार गरेको थियो। अधिकांश उद्योग सञ्चालकहरू स्थानीय निकायका निर्वाचित प्रमुख प्रतिनिधि र कार्यकर्ता भएपछि मापदण्ड लागू गराउन रुचि नदेखाएको र समस्या परेको जिल्ला समन्वय समितिका संयोजक जगन्नाथ नेपालले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेले उद्योग सञ्चालकहरूले मापदण्ड विपरीत प्राकृतिक स्रोत माथिको दोहन गर्नेलाई कडा दण्ड सजाय नभएकै कारण जथाभावी उत्खनन गर्ने कार्य बढेको बताउनुभयो। पटक पटक सचेत गराउँदा पनि प्राकृतिक स्रोत साधनको दोहन गर्ने कार्य नरोकिएको भन्दै जिल्ला प्रशासन कार्यालयले अनुगमनलाई प्रभावकारी बनाउने र सो क्रममा अवैध कार्यमा संलग्न भेटिए तत्काल 10 वर्ष कैद र 10 लाखसम्म जरिवानाका लागि कारबाही प्रक्रिया अघि बढाउने चेतावनी समेत दिएको छ।
रूपन्देहीको तिलोत्तमामा रहेको शङ्करनगर वन विहारलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरिने भएको छ। वन वाटिकाले वनस्पति उद्यानदेखि नेपालकै ठूलो चिडियाखाना, पौडी पोखरी र नौका विहार निर्माण अगाडि बढाएको छ। प्रादेशिक चिडियाखाना निर्माणको योजनासहित पूर्वाधार निर्माण भइरहेको सो वन विहारमा 25 प्रकारका जनावर राखिनेछ। तिलोत्तमा नगरपालिकाले 13 करोड 58 लाख रुपियाँ लागतमा 10 तले भ्यू टावर निर्माण गरिरहेको नगर प्रमुख वासुदेव घिमिरेले जानकारी दिनुभयो। भ्यू टावरमा तिलोत्तमा नगरपालिकाको 70% र अनुसन्धान केन्द्रको 30% लगानी रहनेछ। भ्यू टावरमा सुविधा सम्पन्न होटल, डिपार्टमेन्टल स्टोर, अनुसन्धान केन्द्रको कार्यालय, पुस्तकालय लगायत विभिन्न व्यापारिक तथा व्यावसायिक स्थल रहने योजना रहेको छ। वनस्पति उद्यान निर्माणका लागि चालु आर्थिक वर्षमा स्थानीय र प्रदेश सरकारका तर्फबाट 2 करोड रुपियाँ विनियोजन भएको छ। 2 बिघामा निर्माण हुने पौडी पोखरीमा करिब 3 करोड लागत लाग्ने अनुमान गरिएको वन वाटिकाका सचिव खिमलाल पाण्डेले बताउनुभयो। विभिन्न जनावर तथा जैविक विविधताको अध्ययन र अनुसन्धान गर्न आउने पर्यटकको संख्या पनि बढेको छ। गत वर्ष 1,26,705 जना आन्तरिक तथा बाह्य पर्यटकले अवलोकन तथा भ्रमणका लागि वाटिका पुगेको अध्यक्ष बाबुराम अर्यालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। जनकपुरको जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा राखिने भएको छ। पुरातत्व विभाग र युनेस्कोका प्रतिनिधि क्रिस्टन मनहटकाको संयुक्त टोलीले स्थलगत अध्ययन गर्दै जनकपुर मन्दिरलाई विश्व सम्पदा सूचीमा राख्ने निष्कर्षमा पुगेको हो। उनीहरूले जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाहसँग विश्व सम्पदा सूचीमा राख्ने विषयमा छलफल गरेका थिए। अधिकांश प्रक्रिया पूरा भएको र अन्तिम केही काम बाँकी रहेको मनहटले जानकारी दिनुभएको उपमहानगर प्रमुख शाहले बताउनुभयो। मनहटले विश्व सम्पदा सूचीमा सूचीकृत गराउन पूर्वाधार सम्बन्धी पुस्तक दिनुका साथै बाँकी प्रक्रिया पूरा गर्न आग्रह गरेको शाहले उल्लेख गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले पठाएको सहयोग सामग्री बोकेको ट्रकलाई भेनेजुएलाले कोलम्बियासँगको सीमा क्षेत्रमा रोकेको छ। सीमा क्षेत्र ककुटा पुगेका ट्रकलाई भेनेजुएलाको सेनाले मुलुक प्रवेश गर्न नदिएको हो। राष्ट्रपति निकोलस मडुरोले अमेरिकाको सहयोग मुलुक भित्र नदिने अडान लिनुभएको छ। अमेरिकाले पठाएको मानवीय सहयोग भनिएका ट्रकमा खाद्यान्न र औषधि छन्। अमेरिकी सहयोग लिए मुलुकमाथि अमेरिकाले हस्तक्षेप गर्ने मडुरोको भनाइ छ। मडुरोलाई सेनाको सहयोग छ। आफूलाई आन्तरिक राष्ट्रपति घोषणा गरेका विपक्षी नेता हुआ गुवाइडोले भेनेजुएलाका नागरिक भोकमरीका कारण जोखिममा रहेको भन्दै अन्तर्राष्ट्रिय समुदायसँग मानवीय सहायता माग्नु भएको थियो। भेनेजुएलाको राष्ट्रिय सभाको अध्यक्ष समेत रहेका गुआइडोले मडुरोले अनैतिक क्रियाकलाप गरेकाले संविधान त आफू सत्ता खोज्न बाध्य भएको बताउनु भएको छ। अमेरिका, क्यानाडा, ल्याटिन अमेरिकी मुलुकसहित 40 राष्ट्रले गुआइडोको कदमलाई समर्थन गरेका छन्।
फ्रान्सका येल्लो भेस्ट प्रदर्शनका अगुवालाई इटालीका उपप्रधानमन्त्रीले भेटेपछि दुई मुलुक बीचको सम्बन्ध चिसिएको छ। इटालीका नेताले फ्रान्समाथि अपमानजनक तथा निराधार आरोप लगाइरहेको पेरिसको दावी छ। फ्रान्सले येल्लो भेस्ट आन्दोलनका अगुवा भेट्ने इटाली उपप्रधानमन्त्रीको कदमबाट मुलुकको आन्तरिक राजनीतिमा दखल नदिन छिमेकीलाई आग्रह गरेको छ। 2018मा नयाँ सरकार गठन भएदेखि नै फ्रान्स र इटाली बीचको सम्बन्ध चिसिएको छ। इटालीका लागि फ्रान्सका राजदूतले दोस्रो विश्वयुद्ध सकिएपछि दुई मुलुक बीचको सम्बन्ध खराब अवस्थामा रहेको बताएका छन्। दुई मुलुक बीच पछिल्लो समय आप्रवासी लगायत विषयमा चर्काचर्की भइरहेको छ।
अब खेल प्रसङ्ग। रेलिगेसन बिनाको शहीद स्मारक बी डिभिजन लिग आज सुरु हुँदैछ। उद्घाटन खेलमा दिउँसो 12:30 बजेपछि झम्सिखेल युथ क्लब र बोइज युनियन क्लब बीच प्रतिस्पर्धा हुनेछ। लिगमा 12 टिमले सहभागिता जनाउँदैछन्। समूह एमा झम्सिखेल युवा club, Rani Pokhari corner team RCT, Shrikumari club, Sadobato youth club, Naya Basti युवा क्लब र बोइज युनियन क्लब रहेका छन्। राउन्ड रोबिनका आधारमा हुने लिगमा दुई समूहमा शीर्ष दुई टोलीले फाइनल राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। लिग विजेताले 8 र उपविजेताले 5 लाख रुपियाँ पाउने आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। महासचिव इन्द्रमान तुलाधरका अनुसार तेस्रो हुनेले 3 लाख र चौथो हुने टिमले 2 लाख रुपियाँ हात पार्नेछन्। लिगका सबै खेल ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुनेछन्।
वर्षाका कारण स्थगित भएको छैठौं मनोकामना पोखरा कप फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेल आज हुँदैछ। जापानको रिस्को युनिभर्सिटी फुटबल क्लब र विभागीय एपीएफ बीच प्रतिस्पर्धा हुने जिल्ला फुटबल संघ कास्कीका अध्यक्ष मिलन गुरुङले जानकारी दिनुभयो। दुई टोली बीचको प्रतिस्पर्धा पोखरा रंगशालामा दिउँसो 2:30 बजेपछि सुरु हुनेछ।
इन्डिया र न्युजिल्यान्ड बीचको दोस्रो 2020 क्रिकेट आज हुँदैछ। खेल नेपाली समयअनुसार 11:45 बजे अकल्यान्डमा सुरु हुनेछ। 3 म्याचको सिरिजमा घरेलु टोली न्युजिल्यान्ड 1-0ले अघि छ। नियमित कप्तान विराट कोहली बिनाको इन्डियालाई दोस्रो खेलमा समेत पराजित गर्दै किविज टोली सिरिज एक खेल अगावै आफ्नो पक्षमा पार्ने दाउमा हुनेछ। इन्डिया रोहित शर्मा र न्युजिल्यान्ड केन विलियमसनको नेतृत्वमा मैदानमा उत्रनेछन्। 5 म्याचको वनडे सिरिज भने इन्डियाले 4-1ले जितेको थियो।
कोपा डेल रेको सेमिफाइनलको आफ्नो पहिलो लेगमा रियल बेटिस र भ्यालेन्सियाले बराबरी खेलेका छन्। भ्रमणकारी टोली भ्यालेन्सियाले 2-0ले पछि पारेको स्थिति उल्ट्याउँदै रियल बेटिसलाई उसैको घरेलु मैदानमा बराबरीमा रोकेको हो। पहिलो हाफमा गोल गर्दै लोरेन मारोनले रियल बेटिसलाई अग्रता दिलाएका थिए। 54 मिनेटमा गोल गर्दै रियल बेटिसले 2-0को अग्रता लिएको थियो तर त्यसपछि भ्यालेन्सिया खेलमा फर्कियो। 70औं मिनेटमा भ्यालेन्सियाका लागि डेनस चोर्सेले गोल गर्दै टिमलाई खेलमा फर्काएका थिए। 90औं मिनेटमा केभिन गमेरियोले गोल गर्दै पहिलो लेगमा बराबरी गर्न सफल भएका थिए। दुई बीचको दोस्रो लेग भ्यालेन्सियाको घरेलु मैदानमा फेब्रुअरीको 28 तारिकमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई साथी बासु र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।